ख्रिस्ट न्यानो अभिवादन, जय मसीह। तपाईँ सम्पूर्ण प्रियजनहरूलाई तपाईँ कस्तो हुनुहुन्छ? म आशा र विश्वास गर्छु तपाईँ प्रभुको अनुग्रहमा आराम अनि कुशल हुनुहुन्छ भनेर। सधैँ जस्तै आज पनि म परमेश्वरको जीवित वचनलाई लिएर इन्टरनेटको माध्यमबाट तपाईँको मोबाइल सेटमा म आइसकेको छु। सधैँ जस्तै धर्मशास्त्र प्रभुको वचन तपाईँको अगाडि आज मैले ल्याउने विषय भनेको परमप्रभु परमेश्वरले तपाईँको निम्ति सुन्दर र राम्रा दिन ल्याउनुहुनेछ। हो मित्र, तपाईँ कतिजना चिन्तामा, कतिजना फिक्रीमा, कतिजना विभिन्न समस्यामा रुमलिराख्नु भएको होला, कतिजना तपाईँ ठुलो शास्तिबाट अगाडि बढिराख्नु भएको होला, परीक्षाको बाटोबाट तपाईँ अघि बढिराख्नु भएको होला। कतिचोटि कोसिस गर्दाखेरि पनि तपाईँको जीवनमा परिवर्तन नआएर अनेकन प्रश्नहरू तपाईँको मनमा खेलाइराख्नु भएको होला। तर आजको सुन्दर समय म तपाईँलाई भन्न चाहन्छु कि तपाईँका निम्ति राम्रा दिनहरू आउनेछन्। पवित्र धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, पहिलो कोरिन्थी 2:9 पदमा लेखिएको छ कि आँखाले नदेखेका कुरा, कानले नसुनेका कुरा र मानिसको मनमा नसोचेका कुरा, यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। हालेलुया। यो परमेश्वरको वचनको लागि परमेश्वरलाई महिमा भएको होस्। त प्रिय, यहाँनिर यो वचनमा यसरी लेखिएको छ कि हाम्रा आँखाले नदेखेका कुरा अनि हाम्रा कानले नसुनेका कुरा, हाम्रो मनमा हाम्रो चित्तमा नपरेका कुरा परमप्रभु परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। पटक्कै निराश र फिक्री नहुनुहोस् र परमेश्वरको प्रतिज्ञालाई पक्डिराख्नुहोस् कि परमेश्वरले तपाईँको निम्ति असल कुरा ल्याउँदै हुनुहुन्छ। प्रिय मित्र, तपाईँलाई बताउँ, कतिचोटि हाम्रो विश्वासको दौडमा हिँड्दै गर्दाखेरि हाम्रो विरुद्धमा भएको शैतान, जो हाम्रो शत्रु हो, जसले साँच्चै नै तपाईँलाई तपाईँको विश्वासमा यो कुरालाई दिलाउन चाहन्छ, तपाईँको विश्वास तपाईँ अगाडि बढ्दै गर्दाखेरि कि तपाईँलाई यो कुरा उसले विश्वास दिलाउन चाहन्छ कि तपाईँको कहिले पनि राम्रो हुने छैन। शैतान जो हाम्रो शत्रु हो, उसले तपाईँ र मलाई यो विश्वास दिलाउन खोज्छ कि तपाईँको कहिले पनि भलो हुने छैन, तपाईँलाई कसैले पनि साथ दिने छैनन्, तपाईँ नितान्त एक्लै हुनुहुन्छ, तपाईँ नितान्त बिचरा हुनुहुन्छ अनि तपाईँलाई सबैले छोडिसके। यस्ता यस्ता कुरा हाम्रो विरुद्धमा भएको शैतान जो दियाबलस हो, यसले हामीलाई यो कुरा हालिदिएर हाम्रो हृदयलाई विश्वासले भरिदिन चाहन्छ। तर प्रिय मित्र, म तपाईँलाई बताउन चाहन्छु कि प्रभुको वचनले भन्छ, परमप्रभु परमेश्वर हाम्रो सबै परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। सबै परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ। उहाँ इमानुएल हुनुहुन्छ। अहिले पनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि उहाँ हुनुभएको कारण हाम्रो दिनहरू राम्रा छन् अनि आउने दिनमा पनि उहाँ हामीसँगै हुनुहुन्छ अनि आउने दिन पनि साँच्चै नै तपाईँ र मेरो निम्ति अगाडिका दिनहरू पनि राम्रा हुनेछन्। हालेलुया। जीवित परमेश्वरलाई महिमा भएको होस्। पवित्र धर्मशास्त्र व्यवस्था विवरणको पुस्तकमा यसरी लेखिएको छ, 28:12 पदमा हामी हेर्छौँ भने परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुहरूमा झरी पठाइदिनुहुनेछ र तिमीहरूका काम, तिमीहरूका हातका सबै मेहनतहरूमा उहाँले आशिष दिनुहुनेछ। तिमीहरूले सबै धेरै जातिहरूलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। परमेश्वरलाई महिमा भएको होस्। यति धेरै प्रतिज्ञाले यो पद भरिएको छ। उहाँले भन्दै हुनुहुन्छ कि उहाँको प्रशस्तताको भण्डार उगारेर परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। प्रिय प्रभुका जन, उहाँको इच्छा र योजना अनुसार हामी जुन पनि ठाउँमा छौँ, जुन पनि काम र व्यवसाय परमेश्वरले दिनुभएको छ, वचनले भन्दछ तिमीहरूका हातका सबै मेहनतहरूमा परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। तसर्थ सबै परिस्थितिमा उहाँलाई भरोसा गर्न नछोड्नुहोस्। प्रिय मित्र, तपाईँका सबै कुराहरूलाई उहाँले आशामा, आनन्दमा परिणत गरिदिनुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्।
अन्तिम खण्ड हामी हेर्नेछौँ आजको लागि यशैयाको पुस्तक 40:31 हामी हेर्छौँ भने, तर परमप्रभुमा आशा गर्नेहरूको निम्ति बल फेरि नयाँ हुनेछ, तिनीहरू गडुल जस्तै माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। यो पदमा यशैया 40:31 परमेश्वर भन्दै हुनुहुन्छ, उहाँमा अर्थात् परमप्रभुमा आशा गर्नेहरूको बल फेरि पनि नयाँ हुनेछ। आमेन। प्रभुलाई महिमा भएको होस्। परमप्रभुलाई आशा गर्नु चाहिँ हाम्रो सारा जीवनले पूर्ण रूपमा उहाँमा भरोसा गर्नु हो। खाँचोको समयमा हाम्रो सहायता र अनुग्रहको स्रोतको रूपमा उहाँलाई हेर्नु हो। आशा गर्नु, भर पर्नु, भरोसा गर्नु, यी सबै कुरा उहाँमा गर्नु हो। परमेश्वरलाई महिमा भएको होस्। जब हामी परमेश्वरमा आशा गर्छौँ, परमेश्वरमा आशा गर्नेहरूको निम्ति परमेश्वरले केही प्रतिज्ञाहरू राख्नु भएको छ। तीनटा प्रतिज्ञा यो पदबाट हामी हेर्नेछौँ। उहाँले भन्दै हुनुहुन्छ, पहिलो चाहिँ जब हामी परमेश्वरमा आशा गर्छौँ भने सायद हामी हाम्रो थकाइ, हाम्रो कमजोर, हाम्रो सङ्कटको समयमा अनि परीक्षाको बिचमा पनि परमप्रभुले तपाईँलाई जागृत गर्नुहुन्छ। त्यो शक्ति, त्यो सामर्थ्य परमेश्वरले तपाईँलाई दिने यो पदमा प्रतिज्ञा गर्दै हुनुहुन्छ। तपाईँ थाकेर थकावटको बाटो भएर जाँदै हुनुहुन्छ होला, तपाईँ कमजोर अवस्थामा भएर जाँदै हुनुहुन्छ, सङ्कट र परीक्षाको बिचमा पनि परमेश्वरले तपाईँलाई जागृत गराउनुहुन्छ। त्यो शक्ति, त्यो सामर्थ्य उहाँले दिनेछु भनेर यो पदमा परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ। यो पदको दोस्रो प्रतिज्ञा हामी हेर्नेछौँ कि यहाँ भनिएको छ कि उहाँले आकाशमा उड्ने गरुल झैँ म तँलाई बनाउनेछु। भन्न खोजेको कुरा हाम्रा सबै कठिनाई भन्दा पनि माथि उठ्ने क्षमता परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। हालेलुया। सबै परिस्थितिमा, सबै कठिनाइमा, सबै दुःखको बावजुद पनि त्यो गडुल जस्तै माथि उठ्न सक्ने क्षमता परमेश्वरले यो पदमा प्रतिज्ञा गर्नुभएको छ। प्रिय मित्र, तेस्रो अनि अन्तिम प्रतिज्ञा यो पदमा हामी हेर्छौँ भने परमेश्वरले आफ्ना प्रतिज्ञा पुरा गर्न ढिला गरेको जस्तो भए तापनि त्यो प्रतिज्ञा पुरा नहुन्जेलसम्म उहाँले हामीलाई थकान बिना आत्मिक रूपमा दौडन, मूर्छा नपरिकन निरन्तर अगाडि बढिराख्न उहाँले हामीलाई क्षमता दिनुहुनेछ। हजुर प्रिय मित्र, फेरि एकचोटि त्यो प्रतिज्ञालाई पुरा नहुन्जेलसम्म त्यो प्रतिज्ञालाई पर्खिराख्न, बिना थकान बिना पर्खिराख्न, आत्मिक रूपमा दौडन, मूर्छा नपरेर निरन्तर अगाडि बढ्न उहाँले हामीलाई सहायता गर्नुहुनेछ, त्यो क्षमता दिनुहुनेछ अनि त्यो बल र त्यो शक्ति दिनुहुनेछ। कतिखेर? जब हामी उहाँमा आशा गर्छौँ, जब हामी उहाँमा भरोसा गर्छौँ, उहाँले हाम्रो बललाई फेरि नयाँ गरिदिनुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। तसर्थ हाम्रा सबै यी प्रतिज्ञा दिनुहुने परमेश्वरमा निरन्तर हामी धैर्य साथ भरोसा राखौँ, निरन्तर हामी उहाँमा आशा गरिरखौँ, निरन्तर उहाँको प्रतिज्ञामा हामी लीन भइरखौँ। प्रिय मित्र, तपाईँको दिन फेरि नयाँ हुनेछ। प्रिय मित्र, तपाईँको दिन फेरि राम्रो हुनेछ। परमेश्वरले तपाईँको सुदिनलाई फेरि फर्काउनु हुनेछ अनि तपाईँ आशिषित र विजयी मान्छे बन्नुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। प्रिय मित्र, आजको दिन तपाईँ र तपाईँको परिवारमा परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। वचनबाट बिदा हुन्छु। जय मसीह। God bless you all.